दक्षिण कोरियामा बस्ने सम्पूर्ण नेपाली साथीहरूमा मेरो हार्दिक अभिवादन। यहाँहरूमध्ये धेरैलाई थाहा नै छ, हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष नेपाली नेपालीको सबभन्दा ठूलो कल्याणकारी परोपकारी सञ्जाल हो। यसले विभिन्न देशमा बस्ने र नेपालमा बस्ने नेपालीहरूको सहयोगबाट नेपाली व्यक्ति नेपाली संस्थाको सहयोग लिएर नेपालका गाउँ गाउँमा विभिन्न परोपकारी कामहरू गर्छ। हामी विदेशी दाताहरूबाट सकभर सहयोग लिँदैनौँ, अन्तर्राष्ट्रिय दाताहरूका कहाँ गएर प्रपोजल हालेर पैसा माग्दैनौँ। हामी नेपालीको मनमा नेपाललाई को लागि गर्नुपर्छ भन्ने भावना अभिवृद्धि हुनुपर्छ भनेर भन्छौँ र त्यही अनुरूप हामी नेपालीहरूको सहयोग र नेपाली संस्थाहरूको सहयोग खोज्छौँ। त्यसरी सहयोग खोजेर आजसम्म हामीले 40वटा भन्दा बढी स्कुल बनाइसकेका छौँ, 40वटा भन्दा बढी पुस्तकालय बनाइसकेका छौँ, हामीले बाल आश्रय बनाइराखेका छौँ जुन अब 8-10 महिनामा त्यो सञ्चालनमा आउँछ र त्यसमा 40 जना अनाथ बालबालिकाहरू राख्न मिल्छ। कर्णालीमा हेल्थ पोस्ट बनाएका छौँ, सर्लाहीमा हेल्थ पोस्ट बन्दैछ। आपतकालीन अवस्थामा हामीले सिराहामा होस् अथवा तराईमा शीतलहर पीडितहरू भएको बेलामा होस् अथवा चितवनको चेपाङहरूलाई होस् हामीले विभिन्न सहयोग गरेको छौँ। त्यो सम्पूर्ण सहयोग चाहिँ तपाईँहरू जस्ता नेपालीहरूले र विश्वका अन्य भागमा बस्ने नेपालीहरूले गरेको सहयोगबाट सम्भव भएको हो। हामी जहिले पनि आफूलाई माध्यम भनेर भन्छौँ र सहयोग गर्ने दाताहरू चाहिँ वास्तविक सहयोगीहरू हुन् भनेर भन्छौँ। त्यसरी काम गर्दै गर्दाखेरि हामीले कहिले पनि तपाईँहरूले दिएको सहयोगबाट एक पैसा पनि प्रशासनमा खर्च गर्दैनौँ। त्यसको लागि हामीले छुट्टै अक्षय कोषको स्थापना गरेका छौँ। त्यो 1 करोड 70 लाखको अक्षय कोषमा एकजना युवा उद्यमी सिद्धार्थ राणाले एकैचोटि 1 करोड हामीलाई सहयोग दिनुभयो र त्यसै गरी विश्वमा 25 जना नेपालीहरूले, विश्वका 25 जना नेपालीहरूले 3-3 लाख रुपियाँ दिनुभएको छ। अब हामीलाई बेला बेलामा समस्या के पर्छ भने साँच्चीकै आवश्यकता भएका स्कुलहरूले हामीसँग पैसा माग्न आउँदा हामी दिन सक्दैनौँ, किनभने हामी नेपाली नेपालीको सहयोगबाट सञ्चालन होस् भन्ने चाहन्छौँ। त्यसरी अब यसलाई संस्थागत गर्नको लागि, यो परोपकारलाई संस्थागत गर्न र प्रवर्धन गर्नको लागि हेल्प नेपाल नेटवर्कले 10 करोड नेपाली रुपैयाँको एउटा परोपकारी अक्षय कोष स्थापना गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ र गएको 3 हप्तामा विश्वका विभिन्न देशमा बस्ने नेपालीहरूबाट हामीले 12 लाख रुपियाँ सङ्कलन गरिसकेका छौँ। यही क्रममा कोरियामा बस्ने साथीहरूले पनि धेरै रकम सङ्कलन गरिराख्नु भएको छ भन्ने मैले hellonepalkorea.com पढेर अनि त्यहाँका विभिन्न साथीहरूबाट थाहा पाइरहेको छु र त्यही क्रममा तपाईँहरूले मलाई कोरिया आउनुको लागि आमन्त्रण गर्नुभयो, जसको लागि म असाध्यै आभार प्रकट गर्न चाहन्छु। र त्यो कोरिया आएको बेलामा म धेरै कुराहरू तपाईँहरूलाई अझ बढी विस्तृत रूपमा हाम्रो अन्तर्क्रियाको क्रममा बताइ नै हाल्नेछु। तर त्यतिन्जेलसम्ममा तपाईँहरूले जति सक्नुहुन्छ थोरै धेरै मतलब नगरिकन जति सकिन्छ त्यति सङ्कलन गरिदिँदै गर्नुहोला र त्यसले यो परोपकारमा लाई प्रवर्धन गर्न र हामी नेपाली नेपाली मिलेर धेरै काम गर्न सक्छौँ। राजनीतिज्ञलाई गाली गरेर, प्रशासकलाई गाली गरेर मात्र बस्नु पर्दैन, हामी आफ्नो दायित्व पनि पुरा गर्न सक्छौँ भनेर हामी देखाउन सक्छौँ। त्यसो हुनाले यहाँको सहयोगको जति सकिन्छ त्यति सहयोगको मैले अपेक्षा गरेको छु। बाँकी कुरा म कोरिया आएपछि नै गर्नेछु। तपाईँहरू सबैलाई खान पुगोस्, दिन पुगोस्। धन्यवाद। साँच्चीकै आवश्यकता भएका स्कुलहरूले हामीसँग पैसा माग्न आउँदा हामी दिन सक्दैनौँ, किनभने हामी नेपाली नेपालीको सहयोगबाट सञ्चालन होस् भन्ने चाहन्छौँ। त्यसरी अब यसलाई संस्थागत गर्नको लागि, यो परोपकारलाई संस्थागत गर्न र प्रवर्धन गर्नको लागि हेल्प नेपाल नेटवर्कले 10 करोड नेपाली रुपैयाँको एउटा परोपकारी अक्षय कोष स्थापना गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ र गएको 3 हप्तामा विश्वका विभिन्न देशमा बस्ने नेपालीहरूबाट हामीले 12 लाख रुपियाँ सङ्कलन गरिसकेका छौँ। यही क्रममा कोरियामा बस्ने साथीहरूले पनि धेरै रकम सङ्कलन गरिराख्नु भएको छ भन्ने मैले hellonepalkorea.com पढेर अनि त्यहाँका विभिन्न साथीहरूबाट थाहा पाइरहेको छु, गरेको छौँ। त्यो सम्पूर्ण सहयोग चाहिँ तपाईँहरू जस्ता नेपालीहरूले र विश्वका अन्य भागमा बस्ने नेपालीहरूले गरेको सहयोगबाट सम्भव भएको हो। हामी जहिले पनि आफूलाई माध्यम भनेर भन्छौँ र सहयोग गर्ने दाताहरू चाहिँ वास्तविक सहयोगीहरू हुन् भनेर भन्छौँ।
त्यसरी काम गर्दै गर्दाखेरि हामीले कहिले पनि तपाईहरूले दिएको सहयोगबाट एक पैसा पनि प्रशासनमा खर्च गर्दैनौँ। त्यसको लागि हामीले छुट्टै अक्षय कोषको स्थापना गरेका छौँ। त्यो 1 करोड 70 लाखको अक्षय कोषमा एकजना युवा उद्यमी सिद्धार्थ राणाले एकैचोटि 1 करोड हामीलाई सहयोग दिनुभयो र त्यसै गरी विश्वमा 25 जना नेपालीहरूले, विश्वका 25 जना नेपालीहरूले 3-3 लाख रुपियाँ दिनुभएको छ। अब हामीलाई बेला बेलामा समस्या के पर्छ भने साथ त्यही क्रममा तपाईहरूले मलाई कोरिया आउनुको लागि आमन्त्रण गर्नुभयो, जसको लागि म असाध्यै आभार प्रकट गर्न चाहन्छु। र त्यो कोरिया आएको बेलामा म धेरै कुराहरू तपाईहरूलाई अझ बढी विस्तृत रूपमा हाम्रो अन्तर्क्रियाको क्रममा बताइ नै हाल्नेछु। तर त्यतिन्जेलसम्ममा तपाईहरूले जति सक्नुहुन्छ थोरै धेरै मतलब नगरिकन जति सकिन्छ त्यति सङ्कलन गरिदिँदै गर्नुहोला र त्यसले यो परोपकारमा लाई प्रवर्धन गर्न र हामी नेपाली नेपाली मिलेर धेरै काम गर्न सक्छौँ। राजनीतिज्ञलाई गाली गरेर, प्रशासकलाई गाली गरेर मात्र बस्नु पर्दैन, हामी आफ्नो दायित्व पनि पुरा गर्न सक्छौँ भनेर हामी देखाउन सक्छौँ। त्यसो हुनाले यहाँको सहयोगको जति सकिन्छ त्यति सहयोगको मैले अपेक्षा गरेको छु। दक्षिण कोरियामा बस्ने सम्पूर्ण नेपाली साथीहरूमा मेरो हार्दिक अभिवादन। यहाँहरूमध्ये धेरैलाई थाहा नै छ, हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष नेपाली नेपालीको सबभन्दा ठूलो कल्याणकारी परोपकारी सञ्जाल हो। यसले विभिन्न देशमा बस्ने र नेपालमा बस्ने नेपालीहरूको सहयोगबाट नेपाली व्यक्ति, नेपाली संस्थाको सहयोग लिएर नेपालका गाउँ गाउँमा विभिन्न परोपकारी कामहरू गर्छ। हामी विदेशी दाताहरूबाट सकभर सहयोग लिँदैनौँ, अन्तर्राष्ट्रिय दाताहरूका कहाँ गएर प्रपोजल हालेर पैसा माग्दैनौँ। हामी नेपालीको मनमा नेपाललाई को लागि गर्नुपर्छ भन्ने भावना अभिवृद्धि हुनुपर्छ भनेर भन्छौँ र त्यही अनुरूप हामी नेपालीहरूको सहयोग र नेपाली संस्थाहरूको सहयोग खोज्छौँ। त्यसरी सहयोग खोजेर आजसम्म हामीले 40वटा भन्दा बढी स्कुल बनाइसकेका छौँ, 40वटा भन्दा बढी पुस्तकालय बनाइसकेका छौँ, हामीले बाल आश्रय बनाइराखेका छौँ जुन अब 8-10 महिनामा त्यो सञ्चालनमा आउँछ र त्यसमा 40 जना अनाथ बालबालिकाहरू राख्न मिल्छ। कर्णालीमा हेल्थ पोस्ट बनाएका छौँ, सर्लाहीमा हेल्थ पोस्ट बन्दैछ। आपतकालीन अवस्थामा हामीले सिराहामा होस् अथवा तराईमा शीतलहर पीडितहरू भएको बेलामा होस् अथवा चितवनको चेपाङहरूलाई होस्, हामीले विभिन्न सहयोग।